दर्शकवृन्द नमस्कार। सधैँ हामी खुसीको भिडियो लिएर आउने मान्छे आज एकदमै दर्दनाक भिडियो लिएर आएका छौँ। 21 वर्षीय युवती जब दुईटै किडनीले काम गर्न छोडे अहिले हार गुहार गर्छिन्। ललितपुरको यो गुप्त कोठामा देखिएको दर्दनाक दृश्य तपाईलाई यदि भित्रीबाट मन खान्छ भने, सहयोग गर्ने इच्छा छ भने यो भिडियो हेर्नुहोला। तपाईलाई त्यो ठाउँमा राखेर सोच्नुहोला। त्यही उमेरको हामी, त्यही उमेरको जब हामीले सपना सजाएका हुन्छौँ, परिवारको आश बन्ने, परिवारलाई पाल्ने, त्यो उमेरमा यस्तो खप्दा कस्तो भएको होला यी नानीलाई, एकचोटि सोच्नुहोस् त। म धेरै बोल्न चाहन्न, सिधा भिडियोतर्फ लाँदैछु तपाईलाई।
बहिनी स्वागत छ।
नमस्ते।
स्वागत छ हजुरलाई पनि।
नमस्ते।
नाम भनिदिनु होला।
सुरक्षा तामाङ।
अनि
सुषमा तामाङ।
तपाईँ चाहिँ अब खास गरी मृगौला पीडित भनेर हामी सुन्यौँ र तपाईँ भएको ठाउँमा यहाँ आएका छौँ है।
हजुर।
यो कसरी भयो, तपाईँलाई कहिले थाहा भयो? पहिला तपाईँको त्यो बिमारी हुनुहुन्छ नि जुन, त्यो बारेमा जानकारी गराउनुहोस् न।
फर्स्टमा मलाई ज्वरो आउन थाल्यो अनि ज्वरो आएपछि मैले मेडिकलमा मेडिसिनहरू लिन थालेँ। अनि त्यसपछि पनि मलाई निको भएन। अनि म आनन्दवन हस्पिटलमा गएँ। अनि त्यहाँ पनि रोग पत्ता लागेन। अनि फेरि टिबी भयो कि भनेर मम्मीले मलाई क्षयरोग अस्पतालमा भक्तपुरमा लानुभयो। अनि त्यहाँ टिबी भएको छैन रहेछ। अनि पछि फेरि एक हप्तापछि हामी पाटन गयौँ। अनि पाटनमा जाँच भएपछि चाहिँ अनि थाहा भयो, रोग पत्ता लाग्यो।
कहिलेको कुरा यो चाहिँ?
विगत 4 महिनादेखि।
4 महिनादेखि।
हजुर।
त्योभन्दा पहिला तपाईँलाई त्यस्तो खालको लक्षण अरू केही
त्यस्तो लक्षण त थाहा भएन नि।
पनि थाहा थिएन? जब तपाईँ जचाउन जानुभयो अरू कुनै हो कि भनेर शङ्काले डाक्टरले मृगौलाले काम गर्न छोडेको घोषणा गरे।
थाहा थिएन। हजुर। हजुर।
एकछिन म तपाईँको बहिनी कि दिदी रे तपाईँ चाहिँ?
बहिनी।
बहिनी, उहाँको बारेमा भनिदिनुहोस् न, उहाँ त आफै बिरामी हुनुहुन्छ, तपाईँलाई अझ बढी थाहा होला यो विषयमा।
डाक्टरले चेन्ज गर्नुपर्छ भन्नुभएको छ।
हजुर।
अनि पाटनमा चाहिँ चेन्ज गर्न मिल्दैन अरे। अनि भक्तपुरमा गएर अनि डाक्टरसँग सल्लाह गर्नु भन्नुभएको छ। अनि पहिला बाबाको चेक गर्ने, अनि ब्लड ग्रुप चाहिँ बाबाको मिलेको छ, अनि बाबाको चाहिँ हाल्ने भनेर सोच गरेको छ। ब्लड ग्रुप चाहिँ मम्मी, म अनि बाबाले सबैले चेक गरेको, अनि बाबाको मात्र मिल्यो ब्लड ग्रुप।
बाबाको मात्रै मिल्यो। उहाँलाई कसैको कसैको सहारा त चाहियो नै। दुईवटै मृगौलाले काम नगरेको हो कि के हो?
दुईवटै काम नगरेको, दुईवटै मृगौलाले।
बाबाले मात्रै दिन मिल्ने परिवारमा अरूले दिन नमिल्ने भन्न खोज्नु तपाईँले कि के? डाक्टरले त्यही भन्नुभएको छ।
ओ पोजिटिभ पनि मिल्छ अरे यसलाई, अनि बाबाको मिलेन भने मम्मीको, अनि त्यस्तो भन्नुभएको छ।
तपाईँ पढ्दै हुनुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो खास?
म पढ्थेँ, ब्याचलर फर्स्ट इयरमा पढ्थेँ।
कतिमा पढ्नुहुन्थ्यो?
अनि कामहरू पनि सिक्दै थिएँ।
के काम सिक्नुहुन्थ्यो?
भ्याटमा काम सिक्थेँ साम्पाङ चोकमा।
केमा
साम्पाङ चोकमा।
के गर्ने काम भन्नु?
भ्याटमा, अडिट फर्ममा।
ए ए ए
त्यसपछि बिराम भएपछि मैले त्यहाँ पनि छोडिदिएँ। अनि छोडेपछि त्यहाँ बिराम भएपछि मैले त्यहाँ छोडिदिएँ। जब सिक्ने काम पनि बिराम नसकेर नै छोडेको।
अलि टाठो बोलिदिनु होला, माइकले क्याच गर्न गाह्रो होला। अनि तपाईँको घर चाहिँ अहिले यहाँ भाडामा बसिरहनु भएको छ, यहाँ
दाइको कोठामा बसिरहेको छु।
दाइको कोठामा।
हजुर।
घर चाहिँ खास कहाँ?
भारदेव ललितपुर।
ललितपुर भारदेव भन्ने ठाउँमा तपाईँको घर बस्छ।
भारदेव ललित। हजुर।
अनि घरमा को को हुनुहुन्छ?
मम्मी हुनुहुन्छ, बाबा अनि बहिनी दुइटा हुनुहुन्छ उता। अनि अहिले मसँग चाहिँ बहिनी मलाई हेर्नको लागि बसिरहेको।
गाह्रो छ होला,
गाह्रो छ एकदमै।
हिँडडुल गर्नु पर्यो यता त्यता, सबै कुरा बहिनीले गरिदिएर पनि सम्भव नहोला।
हजुर। हजुर।
के के समस्या हुन्छ तपाईँलाई? अप्ठ्यारो गाह्रो साह्रो चाहिँ अहिले के हुन्छ यो भइरहँदाखेरि?
कहिले कहिले सास फेर्न गाह्रो हुन्छ, हिँड्न नि गाह्रो हुन्छ, त्यस्तै।
दिदीको यो अवस्था छ, अब कसरी के गर्ने भन्ने घर सल्लाह भएको छ, के सोचिरहनु भएको छ तपाईँहरूले? मम्मी बुबाले के भन्नुहुन्छ?
मम्मी बुबाले सहयोगले मात्र पुग्दैन होला, अनि त्यहाँ भएको अलिअलि।
घरको अवस्था कस्तो छ?
पहिला त राम्रो थियो, अहिले त
उहाँको उपचारको लागि त धेरै खर्च लाग्छ होला। दुवै मृगौला अथवा चेन्ज गर्ने अथवा अर्को राख्ने, अरू कसैले दिने भन्ने कुरा त सामान्य चान्चुन कुरा पनि भएन। घर सल्लाह भएको छ होला, छोरी बचाउनका लागि के गर्ने भन्ने कुरा भएको छ होला, के भन्नुहुन्छ? तपाईँसँग केही कुराकानी हुन्छ? बुबा मम्मीले के भन्नुहुन्छ? छोरी नहात्देऊ भन्नुहुन्छ होला, बचाउँछौँ भन्नुहुन्छ होला।
चिन्ता नलिऊ भन्नुहुन्छ।
यो भिडियो हेरेर बस्ने धेरै नेपालीहरू हुनुहुन्छ देश विदेश कुना काप्चा जहाँ रहेर पनि, उहाँहरूलाई के अनुरोध गर्नुहुन्छ तपाईँले?
म सहयोगको अपेक्षा चाहन्छु, म बाँच्न चाहन्छु अनि बाँचेर पढ्न चाहन्छु। मलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु।
पक्कै धेरै सपना थियो होला, केही गर्छु भन्ने थियो होला, तर एक्कासी जचाउँदाखेरि त्यस्तो भइसके पछाडि त नसोचेको कुरा भयो नि त।
हजुर थियो। हजुर,
के सोच्नु भएको थियो खास, के सोच्नुहुन्थ्यो?
म आफ्नो ब्याचलर सकाएर अनि लोकसेवा लडेर अधिकृत बन्न चाहन्थेँ। अनि फर्स्ट एक्जाम पनि दिन सकिनँ, बिरामी भएर फर्स्ट एक्जाम दिन सकिनँ। अनि नरमाइलो लाग्छ अहिले चाहिँ। साथीहरू कलेज जान्छन्, म जान सक्दिनँ। हिँड्न नि गाह्रो हुन्छ,
बेलैमाथि उपचार भएर तपाईँ निको हुनुहुनेछ, अरू जस्तै हुनुहुनेछ, तपाईँले सोचेको सपना पुरा हुनेछ, त्यो त कामना गरौँ। सहयोगी हातहरू पनि अगाडि बढ्लान्। हामीले यो तपाईँको दुखेसो सबै नेपालीको माझमा बाँड्ने हो, तपाईँको दुःख देखाउने हो। हामीले गर्ने हाम्रो तर्फबाट त्यही नै हो। कहिलेकाहीँ दुःख लाग्छ होला जिन्दगी सम्झेर, के सोचेको थिएँ आज के के भयो भन्ने लाग्छ होला।
धेरै लाग्छ।
यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर कति हुनुभयो? 20-21?
हजुर, 21 वर्ष। धेरै नरमाइलो लाग्छ पहिलाभन्दा। पहिला कलेज जान्थेँ, राम्रैसँग पढ्थेँ, अनि अहिले त केही पनि गर्न सक्दिनँ, पहिलाको जस्तो छैन, भनेको जस्तो गर्न सक्दिनँ।
दिदीको यो अवस्था छ, नरमाइलो त पक्कै पनि लाग्छ। आफ्नै घरको दिदी होइन, सबै सबला हुन्छन्, हिँड्छन् गर्छन् आफै धेरै कुरा, अब धेरै योजना बनाएका हुन्छन्, धेरै सपना बुनेका हुन्छन्, कतिका पुरा पनि हुन्छन्, आफ्नै हिसाबले चलिराखेका हुन्छन्। तर तपाईँ भने आफ्नो दिदीको स्याहार गरेर बसिरहनु भएको छ, उहाँको हेरचाह गरेर। कस्तो लाग्छ यो भइरहँदाखेरि?
धेरै नराम्रो लाग्छ।
नसोचेको कुरा भयो घर परिवारमा, जिन्दगीमा,
हजुर, धेरै नराम्रो लाग्छ। अनि
कसरी बचाउने त अब दिदीलाई?
सहयोगहरू मागेर
हेर्नेहरूलाई के भन्नुहुन्छ यति बेला तपाईँहरूलाई हेरेर बस्ने नेपालीहरूलाई?
उसलाई धेरै बाँच्ने रहर छ अनि उसको पनि धेरै सपनाहरू पुरा गर्नु छ अनि तपाईँहरूको सानो सहयोगले उसको ज्यान बच्न सकिन्छ अनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हामी पनि उहाँलाई देख्दाखेरि उहाँको यस्तो भएको खबर सुन्यौँ अनि निकै दुःख लाग्यो। यो उमेरमा केही गर्छु भन्ने उमेरमा यस्तो भइसक्दाखेरि हामीलाई त पीडा हुन्छ भने उहाँ स्वयं आफैलाई चाहिँ कति दुख्दो अथवा कति नरमाइलो लाग्दो, भोलिको दिन भोलिका बाँकी दिनहरू कसरी होला भन्ने सोच्नुहुन्छ होला भन्ने सोच्यौँ। साँच्चै आउँदाखेरि तपाईँहरू दुई बहिनी, बाबा चाहिँ यहाँ हुनुहुन्न कि के हो?
बाबा उतै बस्नुहुन्छ अनि कहिलेकाहीँ काम भयो भने चाहिँ आउनुहुन्छ।
ए अहिले चाहिँ यहाँ तत्काललाई तपाईँहरू दुई बहिना मात्रै बस्नुहुन्छ। अनि उपचार अब कहिले गर्ने अथवा कसरी गर्ने केही प्रक्रियाको कुरा त भएको छ होला नि, के हुन्छ?
त्यस्तो भएको छैन। अनि जचाउनका लागि पनि हामीसँग पैसा भएन, अनि हामी गएको छैनौँ। अनि हामी पैसा जम्मा गरेर जचाउनका लागि जान्छौँ भनेर एउटा प्लानिङ बनाएको थियौँ बाबाले। अनि बाबा अहिले गाउँमा हुनुहुन्छ, अनि गाउँमा नि नानीहरू छन्, नानीहरूलाई पढाउनु पर्छ अनि खुवाउनु पर्छ। अनि बाबा अलिअलि काम गर्नुहुन्छ,
के काम गर्नुहुन्छ?
ज्यामी काम गर्नुहुन्छ। नानीहरू छन्, उनीहरू स्कुल जानुपर्छ।
कति उमेरको फरक हुनुहुन्छ तपाईँहरू दुई बहिना चाहिँ?
2 वर्ष।
2 वर्षको फरक हुनुहुन्छ। एक हिसाबले त साथी साथी जस्तै पनि हो, 2 वर्षको फरक भनेको होइन।
हजुर।
अघि पछिका दिनहरू निकै रमाइला थियो होला, स्कुल जाने कलेज जाने कुराहरू होइन। जब बिरामी भइसके पछाडि एक खालको अँध्यारो छाउँछ जो कोहीको पनि, तपाईँ हाम्रो मेरो जसको परिवारमा पनि कोही घरको सदस्य बिरामी भयो भने सामान्य रुगाखोकी ज्वरो आयो भने त कति गाह्रो हुन्छ, कति पीडा हुन्छ। अझ तपाईँको त दुवै मृगौलाले काम गर्न छाडेको अथवा काम नगर्ने फेल भइसक्यो भने पछाडि चान्चुन पीडा हुँदैन, त्यो पीडा हामी पनि महसुस गर्न सक्छौँ। बाबा मम्मीले के भन्नुहुन्छ तपाईँलाई?
चिन्ता नल्याऊ, बचाउँछौँ भन्नुहुन्छ,
त्यही भन्नुहुन्छ।
पिर नगर नरो भन्नुहुन्छ।
दिदीको कति माया लाग्छ तपाईँलाई?
धेरै धेरै लाग्छ। सानैदेखि दिदीसँगै खेलेको बेस्ट फ्रेन्ड जस्तै लाग्छ दिदी। सबै कुराहरू सेयर हुन्छ।
यहाँ अहिले उहाँकै साथ छ, यदि उहाँ नभएको भए त तपाईँलाई पनि गाह्रो हुन्थ्यो होला यो अवस्थामा होइन?
हजुर।
अब कहिलेसम्म अब त्यो तपाईँको उपचार गराउने भन्ने कुरा, पैसा कसरी सङ्कलन गर्ने भन्ने कुरा, त्यो विषयमा केही पनि कुराकानी भएको छैन। त्यसो भए यस्तै फेरि रहिरहने, यस्तैको यस्तै जिन्दगी चल्ने भन्ने त हुँदैन होला, गाह्रो पर्न सक्छ।
हजुर।
के गर्ने त अब? आफैमा पीडित हुनुहुन्छ दर्शकवृन्द, उहाँलाई बोल्न अप्ठ्यारो भएको कुरा हामी महसुस गर्न सक्छौँ सजिलै। गार्जियनको, अभिभावकको आधारमा अथवा उहाँहरूको भरमा चलिराखेको जिन्दगी अब कसरी उपचार गर्ने, उहाँ आफै सम्भव केही पनि छैन, उहाँ पनि बहिनीको सहारामा हुनुहुन्छ। अब कसरी उपचार गर्ने, कसरी बाँच्ने भन्ने कुराले उहाँलाई अब यो प्रश्न कति गरिरहनु, यो गरिरहँदाखेरि उहाँलाई झन् पीडा थपिएको महसुस भयो हामीलाई चाहिँ। अब म बहिनीतिरै जान्छु। अब दिदीलाई बचाउने योजना कसरी बनाउने अथवा अब के प्लानिङ हुन्छ, के गर्ने, तपाईँहरूले सोच्नु भएको र के गर्न सकिन्छ तपाईँले भनिदिनु होला है।
अहिलेसम्म कोही कतैबाट सहयोग आएको छ त्यस्तो? आएको छ? तपाईँको उपचार गर्न के अरे जचाउन जानुपर्छ भन्नुभयो होइन? अब कति खर्च लाग्छ भन्नुभयो त्यो आफै जान नसक्ने होइन? कति जति खर्च लाग्छ त्यो जुन फेर्ने कुरा छ नि त, मृगौला फेर्ने
हजुर।
अनुमान यति जति लाग्छ भन्ने होला नि,
कुरामा
10 देखि 15 लाख 16 लाखसम्म लाग्छ अरे।
अनि चेक गराएर चाहिँ फिक्स नै फेर्न मिल्छ कि कस्तो? फेर्न मिल्ने हो?
हजुर।
10-15 लाख लाग्छ भन्नुभयो।
हजुर।
बहिनीका त धेरै साथीहरू पनि थियो होला दिनहरू फर्किन जाँदा, अहिले साथीहरूले के भन्छ?
थिए।
भेट्न जानु आउँछन् अथवा आउँदैन?
भेट्न आउनुहुन्छ।
भेट्न आउनुहुन्छ?
हजुर।
जब उहाँहरू देख्दाखेरि त अब मन कटक्क हुन्छ नि त, साथसँगै पहिला होइन खेलेको अब गरेको आफू बिस्तारामा उनीहरू खेल्न जाँदा कतिखेर काहीँ त एक्लै बसेर रुन मन लाग्छ होला होइन। जस्तो दिदीको हालत हेरेर हाम्रो तपाईँलाई देख्दाखेरि चाहिँ हामीलाई पनि आँसु आयो होइन। अब मेरै लगभग मेरै उमेरको त हो नि तपाईँ पनि, अब कहिलेकाहीँ रुन मन लाग्छ होला, कहिले त्यस्तो सम्झेर कहिले रुने स्थिति हुन्छ होला होइन। हामीले त्यो अर्को भिडियोमा हेऱ्यौँ, त्यसमा एकदम रुनु भएको थियो। अब यो उमेरमा धेरै सपना देखिन्छ, हाम्रा पनि कतिपय सपना छन्, त्यो टुक्रिँदाखेरि चाहिँ त्यो मन कति खिन्न हुन्छ। कहिलेकाहीँ त्यस्तो सम्झेर एकदम भक्का नछोडेर रुने मन लाग्छ होला, रुनु भएको छ त्यस्तो
छ।
एकदम? त्यही त अब आफ्नो यो उमेरमा।
के सोचेर हुनुहुन्छ त्यति बेला?
आफूले देखेका सपनाहरू पुरा हुँदैनन् भनेर।
नरुनुहोस् बहिनी।
अरू कतिजना जति आउनु भएको छ तपाईँहरूको भिडियो बनाउनु?
3वटा।
3-4वटा आउनुभयो। अरू च्यानलहरूबाट लगभग यस्तो सोचे जस्तो सहयोग त उठेको छैन होइन अहिलेसम्म?
छैन।
भर्खर आउनुभयो, धेरै भएको छैन, 2-3 दिन भयो होला।
कहिलेसम्म छ यो म्याद भन्नाले यतिसम्म फेरेर पाएर फेरिन्छ, नत्र भने नफेर्न मिल्ने जस्तो हो कि?
अनि त्यस्तो भन्नुभएको छैन। हामीले चाहिँ यस्तै चैत्र वैशाखतिरसम्ममा फेर्ने थियो बाबाले चाहिँ।
भन्नाले फेर्न त पैसा भएपछि जति बेला पछि फेरे पनि हुन्छ कि जस्तो?
हजुर।
अहिले चाहिँ सहयोग जुटाउनु पर्यो।
हजुर।
अनि तपाईँ कतिजना हुनुहुन्छ परिवारमा सबै गरेर?
6 जना।
अनि अरू तपाईँ दुईजना अनि तपाईँको आमा बुवा होला होइन, अरू दुईजना चाहिँ को को?
अनि बहिनी
बहिनी छ,
बहिनी र दाइ?
दाइ हुनुहुन्न।
बहिनी।
दुईजना बहिनी चाहिँ हो।
हजुर।
भनेपछि सबै परिवार चाहिँ बुवाकै भरमा चलिरहेछ।
हजुर।
के गर्नुभएको छ बुवाले गाउँतिर उतातिर पैसा उठाउने काम गर्नुभएको छ कि?
काम चाहिँ के गर्नुहुन्छ बुवाले?
ज्यामी काम गर्नु।
ज्यामी काम गर्नुहुन्छ।
हजुर।
ज्यामी काम गर्दा त कति धेरै पैसा पो हुन्छ होला आखिर होइन?
हजुर।
कति खर्च लाग्यो पहिला चाहिँ तपाईँको उपचार गर्दा योभन्दा अगाडि?
धेरै नै लाग्यो, धेरै खर्च लाग्यो।
धेरै खर्च लाग्यो। कहिले थाहा पाउनुभयो तपाईँहरूले चाहिँ मलाई यस्तो दुवै मृगौलाहरू फेल भएको रहेछ, काम नगर्ने भएको रहेछ भनेर चाहिँ ठ्याक्कै चाहिँ कहिले थाहा पाउनुभयो?
भदौमा।
भदौमा।
हजुर।
यहीँ भदौमा भएको
हजुर।
त्यति बेला त पक्कै पनि नरमाइलो भयो होला।
हजुर।
को को जानुभएको त्यति बेला?
मम्मी अनि म।
मम्मी र तपाईँ जानुभएको।
हजुर।
त्यो यता डाक्टरले जब तपाईँको डाइरेक्ट फेल भएको छ भन्दाखेरि त झन् मन झसङ्गै भयो होला नि है।
हजुर।
आफूले जस्तै सोचिन्छ नि त कहिलेकाहीँ यस्तो रोग चाहिँ शत्रुलाई पनि नलागोस् भन्ने रोग आफैलाई लाग्दाखेरि चाहिँ त्यो बेला चाहिँ अब एकदम फिल भयो होला। जस्तो म आमा चाहिँ जस्तो छोरीलाई देखेपछि त रुनु भयो होला नि मम्मीहरू, बाबालाई भन्दाखेरि बाबा पनि रुनु भयो होला
हजुर। हजुर। ब्लड चेक गर्ने बित्तिकै नै किडनीमा समस्या देखियो, डायलिसिस गर्नुपर्छ भन्नुभयो एकैचोटि।
भन्नुभयो त्यही भन्नुभयो।
हजुर, जाने बित्तिकै।
अब भनेपछि तपाईँले उपचार गर्न लगभग मृगौला फेर्न 10 देखि 15 लाख लाग्छ होइन?
हजुर।
एउटा मात्र राख्ने होइन मृगौला त, एउटा त हाल्नु सायद।
हजुर।
अनि कस्तो बुवाको मिल्छ भन्नुभयो होइन?
हजुर।
के भन्नुभएको छ बुवाले, कसरी फेर्ने नानी भन्नुभएको छ त?
बुवाले दिन्छु भन्नुभएको छ।
भन्नाले अब जस्तै पैसाहरू जुटाउने अब सक्ने स्थिति छ कि नै, अनि गाउँतिर केही गर्नुभएको छ कि अभियानहरू हुन्छ नि त, सहयोग अभियानहरू, त्यस्तो गर्नुभएको छैन बुवाले?
गाउँतिर त्यस्तो गर्नुभएको छैन।
गर्नुभएको छैन।
हो।
तपाईँलाई त अहिले झन् पछि झन् गाह्रो हुँदै गएछ होला नि है, पहिलाभन्दा अलिक बढी पेनहरू हुने त्यस्तोहरू भएको होला।
हुन्छ पेनहरू त।
हिँड्न पनि झन् असजिलो हुन्छ पहिलाभन्दा।
पहिलाभन्दा अलि चाहिँ हिँड्न सक्छु, पहिला हिँड्नै सक्दिनँ थिएँ।
भन्नाले हल्का औषधिहरू पनि खानु भएको छ?
हजुर।
अन्त्यमा यो भिडियो हेरेर बस्ने सारा नेपालीहरूलाई तपाईँहरूले के अपिल गर्नुहुन्छ अथवा के अनुरोध गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहने सम्पूर्ण दाजु दिदी बहिनी सबैलाई म सहयोगको अपेक्षा गर्छु। म बाँच्न चाहन्छु, मलाई बाँच्ने धेरै रहर छ, तर हामीसँग पैसा छैन, त्यसैले मलाई सहयोग गर्नुहोस्। हजुरहरूको सानो सहयोगको मलाई धेरै नै आवश्यकता छ। हजुरहरूको सहयोगले नै मैले नयाँ जीवन पाउँछु। मलाई सहयोग गर्नुहोस् जहाँ भए पनि। तपाईँहरूको सानो सहयोगको धेरै नै खाँचो छ, यही भन्न चाहन्छु।
के भन्नुहुन्छ?
विदेशमा हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई सहयोगको अपेक्षा गर्दछु अनि तपाईँहरूको सानो सहयोगले दिदीको ज्यान बच्न सकिन्छ अनि उसले सोचेको हरेक सपनाहरू पुरा हुन सकिन्छ, यति भन्न चाहन्छु।
हुन्छ, हामी पनि हेरेर बस्नुहुने दर्शकहरूलाई यही अनुरोध गर्दछौँ कि एउटा आफ्नो घरको चेली, एउटा घरको बहिनी को मृगौलाले काम गर्न छोडिसकेको छ, उसको जिन्दगी जीवन र मरणको दोसाँधमा छ, उसलाई बचाउने जिम्मा तपाईँ हाम्रै हो। जहाँबाट हेर्दै भए पनि यो बहिनीको आँसु पुस्ने र यो घाउमा मलाम लाउने काम तपाईँ हाम्रै हो भनेर सम्झिएर आफू सक्ने सहयोग गर्नुहुनेछ भन्ने आशासहित आजका लागि यो भिडियो यही अन्त्य गर्छु। हामी फेरि अर्को श्रृङ्खलामा उहाँसँग तपाईँहरूको सहयोग आयो अथवा उहाँलाई फलोअप रिपोर्टको रूपमा हामी फेरि अर्को भिडियो बनाउनु पर्ने भयो भने हामी फेरि जोडिनेछौँ। हस्, धन्यवाद, नमस्कार।